कत्रो पानी परिरहेछ है। हो, कस्तो पानी परिरहेछ, कति बाक्लो छ क्या। ओहो। अनि अहिले चाहिँ रातको 9:30 बजेको छ। हामी साँझमा भिज्दै भिज्दै आएको। अनि खतरा हावा चलिरहेछ है, यस्तो हावा छ नि यार। पानी चाहिँ भर्खरै रहेको है, पानी भर्खर रहेको, तर हावा। हेलो गाइज, अनि अब 3 दिनसम्म पानी पर्ने रे। हामी चाहिँ यहाँ बिहानै यहाँ पारीपट्टि आएको थियो धुसेनीमा, यतैतिर थुनिएर बस्यो। सञ्जय दाइ र ऊ सञ्जय दाइ यहाँ छ। अनि पसलको मान्छेहरू को हुनु न यहीँ बसिरहेको छ हामी चाहिँ बिहानदेखि नै। दसैँमा माउला जानु भएको है पसलको मान्छेहरू कहिले आइपुग्नु हुनु। कत्रो पानी परिरहेछ हो। 3 दिनसम्म चाहिँ यस्तै हो अरे नि त। हाम्रो गाउँ चाहिँ पाहाडी छ, अब कसरी झरेर जाने हो। आउनु त बिहान जसो तसो आइयो, जानु पो गाह्रो हुने भयो त। अब न नेट छ न के छ, मोबाइलमा ब्याट्री पनि कम छ, बत्ती पनि छैन, पावर ब्याङ्क छ, पावर ब्याङ्क चाहिँ है त्यति हो। कत्रो पानी परिरहेको छ नि 3 दिनसम्म क्या नन स्टप यस्तै। पानी त रोकेला भन्ने छाटकाट छैन। 3:30 भइसक्यो। अनि यो के फुल फुलेछ यस्तरी यहाँ माथिबाट, म देखेकै थिएन यार। यहाँ पाइप टुटेछ नि त। के फुल होला है घरै। आमा कत्रो हावा चलेको है पानी त्यो रुखमा, रुखहरू देखिरहेछ हावाले। आमा यो के फुल हो क्या, यस्तो दामी फुलिरहेछ नि यहाँ। नकुरा गरौँ है। ओहो, बास्ना पनि आउँदो रहेछ। फुल होइन झार हो, घाँस होला सायद, घाँसै होला यो, फुल त होइन यो। तर क्या बबाल फुलेछ यार। ओहो यत्रो हावा चल्यो है, मेरो छाता लगिदियो यहाँबाट उडाएर लगेको मेरो छाता कहाँ पुऱ्यायो त भगवान्। छाता उडाएर पठाउनु नमस्ते, कहाँ लगो लगो नि, देखिएन नि। होइन यहाँ उभिरहेको छ छाता बोकेर, कहाँ लगो लगो। म छाता ऊ माथि थिएँ, म ओढेर बसिरहेको थिएँ, तल पुऱ्यायो, भिज्दै भिज्दै गएर लिएर आयो, ऊ त्यहाँ राखिरहेछ। आम्मामामामा, पानी त एकछिन रहँदैन यार, कसरी घर जाने हो। कत्रो पानी परिरहेछ है। हो, कस्तो पानी परिरहेछ, कति बाक्लो छ क्या। ओहो, कस्तो बाक्लो पानी परिरहेछ क्या। अनि अहिले चाहिँ रातको 9:30 बजेको छ। हामी साँझमा भिज्दै भिज्दै आएको। अनि खतरा हावा चलिरहेछ है, यस्तो हावा छ नि यार। पानी चाहिँ भर्खरै रहेको है, पानी भर्खर रहेको, तर हावा यस्तो हावा छ नि, यस्तो सँगै जाउँ न, यस्तो हावा छ नि सबै वरिपरि गएर सुत्नु गइसक्यो। कता हिँडेको तिमी, कता हिँडेको तिमी चाहिँ?
यो राख्नु परेन।
अनि यस्तो हावा चलिरहेको छ है, कुरै नगरौँ होइन।
कोसी बाहिर फेरि छ त सबै।
अनि अब चाहिँ हामी सुत्छौँ। ए बुना आइज, हामी त गएको। यो कस्तो हावा चलिरहेको छ हो, क्यामेरा सबै फोहोर भएर। यार हावा त सबै सबै उडाइरहेको छ क्या है। अब चाहिँ सुतौँ है। 25 मरिसक्यो म गएँ ल, म चिसो पनि लाग्छ मम्मी। बत्तीहरू केही छैन क्या दिउँसोदेखि नै, केही छैन। छैन कहाँ हुन्छ, छैन क्या कोसी पानीमा। ल ल ल लु मम्मी राख्नु त, सुत्नु, म त चिसो भइसक्यो है।
मैले मात्रै इन्जोय गर्दा हो। Please clip me, clip me.
ए जाडोले मान्छे मरिसक्यो।
बिजुली चम्कियो, खतरा लाइटिङ भयो। पानी परिसक्यो, जान्छु म छिटो। परेन क्या छोरी जानु। अच्छा छिटो कामिसक्यो क्या, ढुक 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 जानु छिटो।
मम चाहिँ कहाँ गएको?
ल गाइजहरू सुतौँ ल, गुड नाइट। सबै फुलहरू केही छैन क्या, केही पनि बाँकी छैन क्या मम्मी।
म रसे कलुवा। त्यहाँ सुतेर सुत्नु जा।
कल उता गइसक्यो। छोरी पनि छोरी लु, यो उठाएर सकिँदैन क्या अहिले एकछिन यस्तो ब्याज गरी।
कसको कहाँ
आऊ धुसेरीको।
तिमीहरूले उठेर आएको?
अँ क्या, लु लु जानु मलाई आइरहेको छिटो।
जाँदा म त अहिले जान्छु आफै, म त ऊ बाल्टीमा छ नि त।
पानी छैन कसरी धुँदा हात चाहिँ।
क्याप्री जा दुधतिर देखाइदिएको म त।
अब के हो?
यार यी आम्मा सबै झारिसकेछ। आम्मा यार यस्तो गराङ गुरुङ गराङ गुरुङ गरिरहेको छ नि बाहिर। त्यो घरको टिनहरू क्या पुरा ढक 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 गरिरहेको छ। कस्तो डर लाग्दो यार, यस्तो यस्तो त्यो एकदम डर लाग्दो रात त मैले कहिले कटाएको थिइनँ जिन्दगीमा, फर्स्ट टाइम यार। है साथीहरू 11 बजिसक्यो, म चाहिँ झसङ झसङ हुँदै उठिरहेको छु। सुतेर पनि यति ठुलो पानी परिरहेछ र कस्तो ग्राङ गुरुङ गरिरहेछ। अनि त्यो बाहिरपट्टिको टिनहरू हुन्छ नि, बुढी खटखट खट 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 पारिरहेछ क्या। यस्तो डर लाग्दैछ नि। तर यस्तो हेभी रेनिङ भएको, यस्तो ठुलो वर्षा भएको मलाई थाहा थिएन क्या। कत्रो टिनै बजिरहेछ है। बिउज्यो फेरि सुत्यो, बिउज्यो फेरि सुत्यो। त्यो तनाव छ यार। हावा पनि चलिरहेको छ, अन्त खटखट गर्छ टिनहरू। अघि साँझमा नै हामी आउँदाखेरि घरदेखि माथिबारको बारीहरूमा पुरै पानी जमिरहेको थियो। अहिलेसम्म कस्तो भयो होला, खत्रै जम्यो कि। जाउँ भनेदेखि जुगाको डर, पहिरो अनि त्यो पानी हावाहुरीको डर, नजाउँ भनेदेखि अब राति के हुन्छ कि भन्ने पनि टेन्सन, के गर्ने हो। गुड मर्निङ है, गुड मर्निङ। अहिले चाहिँ यस्तो खुल्ला भएछ बिहान, दिउँसो फेरि पानी पर्छ होला। अहिले चाहिँ खुल्ला भएको छ। रुखको पातहरू पुरै बगाएको छ हावाले, खतरा बगाएको छ। ओहो, यो उत्तिसको हाँगाहरू यहाँको भाँचेर लगेछ हावाले त्यतातिर। यो रुखको हिजोको पानीले पुरै जलथल हो, उता पानी जमेको छ त नि हौ, त्यता पनि पुरै पानी पानी छ। त्यो हिजोको चिसोले गर्दा खोकी लागिरहेछ। अनि सन्जय दाइ र म चाहिँ त्यो माथि बाटोमा जाँदैछौँ। हिजो हामी आउँदाखेरि चाहिँ सब उत्तिस झरेर चाहिँ किचिया छ बाटो, रोड होइन दाइ, रोड सबै सकाप छ है।
सकाप्ने
अनि दुई भाइ भएर त्यो सट्ट
मान्छे आउँदाखेरि अलिकति गाह्रो हुन्छ क्या, अब बाइकमा आउनुपर्छ भने गाह्रो हुँदैन।
बाइकहरू आयो भनेदेखि त पुरै रोकिन्छ नि त। अनि त्यही भएर हाम्रो त्यो माथि देखेको ठाउँको चाहिँ दाजुभाइ भएर सट्ट बनाएर आउँ भनेर हिँड्यो हो। सबै नस्पतिहरू चाहिँ पानी र हावाहरू चाहिँ सबै झारेछ है।
मैले यहाँनिर एउटा झार्नुपर्ने
यति फलेको छ माथि सबै भुइँभरि। हिजो आउँदै गर्दाखेरि सबै हामीलाई अवरोध गराएको थियो नि त।
यसले च्यालेन्ज गरेको छ।
अन्त अहिले यो काट्नु हुने अरे हिजो राति होइन,
भाँचिएको छातामाथि कोतारी पो रहन्छ यार,
गाडी फाड्ने काम। लु अब त बाटै बन्द भयो,
उँधो पल्टाउनुपर्छ। यसले च्यालेन्ज गरेको छ नि त यो। त्यसो भने आपत परेको बेला यसलाई म यसरी नै झार्छु क्या।
नफुर्किनु हामीलाई बाल, हामी यस्तो कारण समात्छौँ यी। हामीलाई बाल त नि राख नि बाटो चाहिँ आम्मामा यार,
यो कोवाटी चाहिँ हेर्दै है,
हो यार हो। 70 पनि 70 छ है।
यहाँ चाहिँ प्याट प्याट पार्नुपर्छ।
यहाँ अब प्याट प्याट पार्ने बनाउनु पर्ने रहेछ त। यहाँ के छ होला यसरी?
केही छैन त फेरि झरेको त।
होइन केही पनि छैन, त्यो हावाले नै यस्तो बनाएको यो।
हो त, यो सब सोत्तर बनाएको छ यार। बाटो त है दाइ।
क्या मान्छेले मेल्लै मारी भाँचेर ऊ बाटोमा थुपारेको जस्तो क्या।
अँ क्या, ठुल्ठुलो भएर त कति लड्थ्यो होला यो रुखहरू,
यो ठुलो भाताले यहाँ सकिने रहेछ नि त।
सानो भएर लडेन है।
त्यही पनि सानो सानोको टुप्पी भाँचेर झरेको छ यार।
अँ हौ,
कहाँ कहाँदेखि लिएको
मलाई एउटा काँडा चाहियो हौ, मेरो काँडा बिजोग छ हातमा।
काँडा बिजो।
अँ
हिजो इन्द्र भगवान्को
करामत
काम है यो।
काटेर है पुरा जाँदै गर्छु म। आमामामा यार, हो यहाँ त विजय कत्रो भएको छ त। आमामामा कम्ता झरेको छ, परैसम्म छ उता उता सबै गएको छ नि त हो, परैसम्म क्या। कम्ता लडेको छ, पुरै बाटो केही छैन हो। अब हामी सुरु गऱ्यौँ काम। यो त रोड हो है, अनि बाइकहरू आइरहन्छ नि त, सबै बाटो ब्लक छ। अनि हामी आफै यसो गर्नु पऱ्यो भनेर ठिक परेको। म फ्याल्छु त अहिले। आ सकिहाल्छ त, एकछिन बस्नु। कहाँबाट आउनु भएको दाइ?
म त यही माथितिरबाट आएको।
उता त बाटो राम्रो छ,
छैन दाजु, गाडी सुताउँदै घुम्दै आएको।
रुख लडेको छैन, यस्तै छ उता पनि।
धेरै छ, त्यति साह्रो चाहिँ छैन।
ओहो यार, आका अब एकछिन पर्खिनु।
दाजु क्या यहीँ ढाला छु।
हजुर हाम्रो यही हो।
अँ यहीँनिर
यो हामीले हिजो देखेको थियौँ कि
राति हामी आएको पारीबाट।
हावा पनि
कामै आएको होइन।
ए हामी अहिले नआएको, तपाईँको त उतै फर्किने बेला भएर रहेछ त।
म फर्किने नै भने म आफूले खाइसकेँ। फेरि अब यहाँबाट गाउँ निस्क्यो भने त अलिकति परतिर हो क्या फेरि।
अँ उता कस्तो
कस्तो छ त
त्यो पर
होला?
पर हो क्या।
उकोमा के त्यो कमलेपाती पाएको त्यो उता परपट्टि त्यो अब कोही केटाहरू गएको छैन है।
अँ अँ त्यही थाहै छैन त्यो कसो अब।
तर हिजो हामीले पनि थाहा पाएर क्या दसैँको बेलामा आउने जाने टन्नै हुन्छ भनेर।
बेलुका आएको थियो नि त हामी, न थाहै हुँदैन थियो हामीलाई।
म त छिटो होला भनेर नभए त म माथिबाट घुमेर जान्थेँ नि यसो।
कहाँ पुग्नु पर्ने तपाईँको?
म खोटाङ।
खोटाङ पुग्नु पर्ने?
हजुर।
ल ल भयो भयो, ल राम्रोसँग जानु है त।
हस् धन्यवाद।
ल ल हस् ल
फर्किन भनेर सम्झिन्छु।
हुन्छ।
ल
एउटा छिरो दाइ कत्रो काम भयो दाइ, कत्रो काम भयो कि भएन बिचराको यार।
यता गर भनेर
न त्यो मान्छे फर्किन्थ्यो नि बाटो
त्यो मान्छे फर्किन आँटेको छ, माथिसम्म जानु खोजेको रहेछ कि त्यो हेर्नलाई चाहिँ त्यो डाँडामा पुग्ने रहेछ विचार रहेछ।
हेर्नु दाइ। अँ
अनि ऊ त्यहाँ काट्दैछ त है, बिचरा यहाँदेखि घोप्टिँदै घोप्टिँदै आइरहेको।
अँ
अनि त्यहाँ हामीलाई देखेपछि अलिक ढुक्क भएछ बुढो।
अनि नफर्किन्थ्यो नि दाइ, यो सम्भवै छैन, फर्किन्थ्यो नि
फर्किँदै उतै फेरि फर्किने विचार गरेको रहेछ।
यस्तो गरेर होइन। अब उता कस्तो छ फेरि
उता पर त्यो देवीथान परतिर चाहिँ अलिकति ऊ होला।
टिप्पा घर छेउमा
है
चिल्लो अल्लोले सम्भावित त्यो झर्नु सक्ने भनेर दाइले काट्नु लाग्नु भएको यो पनि यहीँ त झर्ने रोडमै काट्न लाग्नु भएको छ दाजुले। कति धेरै अल्लो छ है दाइ,
हो।
तर चिल्ले पनि त्यस्तो धेरै त के हुँदैन यसले त है, अर्को सिजनल जस्तो हुँदैन है,
त्यो घरको सिस्टमले मार्छ।
मार्छ त्यसले त यार। ए हाम्रो टखला छ यहाँनिर, कत्रो गरेर लड्छ त म यता यार, यता पो झरेछ त रातभरि त। ओहो जङ्गलबाट मूल फुटेर आउँदैछ यार माथिबाट, अल्लो घारी पुरै अल्लै अल्लो हो हाम्रो टखला। यो यसपालि घटेकै छैन, पानी परेको परेको छ नि त, नत्र यहाँ असला माछा कम्ता हुन्छ, असला माछा मार्नु मजा आउँछ यहाँनिर। ओहो खोला त ठुलो छ त। हिजो राति हामी तर्दाखेरि यहाँनिर के भन्छ यति आउँछ क्या हाम्रो खोला ठुलो छ यार, माछा मार्नै सकिँदैन।
दुईटा जुकाले खाइहाल्यो, दुईटा जुकाले खाइहाल्यो।
काम साम सकेर आइयो, अब खाजा खानु लागेको। अनि खाजा त यहाँ आलु पनि थियो उसिनेको, खुट्टा चाहिँ तल मैले अघिदेखि मिलाएर बस भन्दैछु है छेरू, खुट्टा मिलाएर राख है नपात।
जसरी बस्यो नि छोड्नु,
अनि हाम्रो आजको खाजा चाहिँ नुडल्स छ,
मेरो क्वालिटी नै जाँदैन या।
यसको तापमा बस्नु सक्दैन।
करेन्ट नुडल्स। अनि यो पोर्क चाहिँ हामीले यसरी पोलेको क्या,
कति बाबु
मासु त
खाऊ न यति खाऊ।
पोलेको पोर्क हो।
जाँदैन हुन्छ।
अनि ट्याक्कसँग देखाएँ
यहाँ है खा, को खान्छौ? साइलो खान्छौ कि ठाइलो खान्छौ कि?
खाजा।
एउटा अस्ति नै भुँडी दुखो ऊ के अरे ऊ लागेछ भन्थ्यो
के लाएर
गणेशे
मम्मी?
होइन
ए गाइजहरू फेरि पनि पानी पर्न सुरु गर्यो, हावाहुरी फेरि सुरु गर्यो। अघि भर्खर बनाएर आएको बाटो फेरि जानुपर्ने होला बनाउँदा कहिलेतिर हो। पानी पर्न सुरु गरिसक्यो, झकास तरिकाले पानी पर्यो गाइजहरू। अनि हिजोबाट खतरा पानी परिरहेछ होइन, अहिले पनि खतरा पानी परिरहेछ। अनि पहिरो त कति धेरै गयो क्या हामीले हेर्दा हेर्दा, यो बारीतिर होइन, ऊ त्यतातिर सबै पहिरो गएको छ। यो बारीहरू ऊ पखेरामा ऊ म जुम गइरहेको छु होइन, कस्तो पहिरो गएको छ यहाँनिर, त्यो हो त्यो होइन। अनि यतातिर यो बारीहरू यो सबै पहिरो गएको छ। ओ ऊ चाहिँ हाम्रो रोड थियो पारिपट्टि, त्यो रोड पनि गइरहेको छ पहिरो। यता माथितिर गएर हेर्छु म घरमा। यस्तो पानी जमेछ नि कुरै नगरौँ क्या, यहाँ पानी जमेर उता पहिरो गएर है, वरिपरि सबै पहिरो गएर त्यो खोला पनि त्यत्रो बढिसकेको छ तल। ल है गाइजहरू आजबाट चाहिँ दिन खुल्यो, आज तेस्रो दिन हो। अनि दिन पनि खुल्यो, मजाले घाम लागिरहेछ।
अब कामहरू हुन्छ दिउँसोतिर होइन, यस्तै बस्ती भएको कामहरू। कति धेरै बिजाइ गरेर क्या यहाँ हाम्रो यहाँ उ थियो के अरे खोर्सानी थियो, त्यो पनि झुट्टो बनाएको छ। ल भाँचेर है टमाटरको बोट भाँचेर ग्राम ग्रुम फुलहरू सबै लगाइजहरू। अब फेरि फेरि अरू भ्लगमा भेटौँ है, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अब हामी बाँच्यो जे भए पनि, पहिरोहरू जान त गयो तर ठिक ठिकै भयो, त्यस्तो केही भएको छैन। तर बत्ती चाहिँ अहिलेसम्म आएको छैन है, बत्ती कहिले आउँछ थाहा छैन, बत्ती अब आउँछ होला, खुल्ला भएको छ।